काठमाडाैं महानगरपालिकाले सानो गौचरन स्टेडियम पुनर्निर्माण थालनी गरेको छ। उपप्रमुख सुनिता डंगोलले शिलान्यास सुरु गरेर बिहिबारबाट पुनर्निर्माणको काम थालनी गरेको। 22,95,93,999 लागत अनुमान गरेको काम गर्न आह्वान गरेको बोलपत्रबाट 18,86,74,827 रुपियाँ कबोल गरेर शुभ कन्स्ट्रक्सनले पुनर्निर्माणको जिम्मेवारी पाएको छ। स्टेडियम पुनर्निर्माणको शिलान्यास गर्दै महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले महानगरपालिकाले खेल पूर्वाधारमा लगानी बढाएको बताइन्। सन्तुलित विकासका लागि भौतिक निर्माणसँगै आर्थिक र सामाजिक विकाससँगै लैजानुपर्छ। यस क्रममा खेलकुदलाई विकासको आयामसँगै अगाडि लैजाने कार्यक्रम अन्तर्गत स्टेडियम पुनर्निर्माण गर्न लागेका हौँ, सुनिताले सुनाए। विद्यालय स्तरबाट खेलाडी उत्पादनका लागि कार्यक्रम सञ्चालन भइरहेको बताउँदै उनले यो प्रयासबाट राष्ट्रिय पहिचान दिन सक्ने खेलाडी प्राप्त हुने अपेक्षा राखिन्। वडामा स्टेडियम पुनर्निर्माणले स्थानीय विकासलाई उचाइमा लैजाने वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिले धारणा राखे। टोलहरू र चोकहरूमा मौलिक खेल पुनरुत्थान गरिरहेका छौँ। यहाँ व्यवस्थित फुटबल ग्राउन्ड निर्माण हुन्छ। भत्केको पुलमा करिब 5 रोपनी क्षेत्रफल जमिनमा बास्केटबल, टेबल टेनिस, ब्याडमिन्टन र फुटसलका लागि पूर्वाधार तयार गरिरहेका छौँ, उनले सुनाए। स्टेडियमको ड्रइङ, डिजाइन र लागत अनुमान सहरी योजना आयोगले तयार पारेको। स्टेडियममा 96 62 मिटरको खेल मैदान हुनेछ। मैदानमा आकाशे पानी निकास प्रणाली सहितको कृत्रिम घाँस राखिनेछ। वरिपरि सीमा पर्खाल हुनेछ। यसमा 28वटा 4 पाङ्ग्रे र 178वटा 2 पाङ्ग्रे सवारी साधन अट्ने क्षमताको पार्किङ हुनेछ। स्टेडियमको भुइँतलामा महिलाका लागि 23वटा र पुरुषका लागि 16वटा शौचालय हुनेछ। पहिलो तलामा 7वटा महिलाका लागि र 5वटा पुरुषका लागि शौचालय हुनेछ। स्टेडियममा एउटा फिजियोथेरापी कक्ष, 3वटा पुरुषका लागि, 3वटा महिलाका लागि गरेर 6वटा कपडा फेर्ने कोठा, एउटा प्राथमिक उपचार कक्ष र 2वटा टिम लकर हुनेछ। निर्माण कार्यको सार्वजनिक खरिदका लागि 2081 वैशाख 3 गते सार्वजनिक सूचना जारी भएको थियो। यसबाट 16 जना आवेदकले प्रस्ताव पेश गरेका थिए। छनौट भएको निर्माण पक्षलाई कार्तिक 25 गते कार्यादेश दिएको छ। यो काम 2082 चैत मसान्तभित्र सम्पन्न गरिसक्नुपर्नेछ। रङ्गशाला 18 रोपनी 1 आना 2 पैसा 3 दाम क्षेत्रफलमा निर्माण हुनेछ। यसमा दर्शक क्षमता भने 1500 जनाको रहनेछ।